धन्यवाद छ कार्यक्रम सञ्चालक प्रेम श्रेष्ठज्यूलाई। र यो विरोध सभामा उपस्थित हुनुहुने तमाम धरानवासी बुवा आमा दाजुभाइ दिदीबहिनीहरू र उपस्थित पत्रकार मित्रहरूमा मेरो व्यक्तिगत तर्फबाट र सिङ्गो यो कुलमान घिसिङलाई चाहिँ पुनर्बहाली गर्नुपर्छ भन्ने आन्दोलनमा हुमिने सम्पूर्ण टिमको तर्फबाट म न्यानो अभिवादन टुक्राउन चाहन्छु। स्वीकार्नुहोस् अभिवादन। हिजो ओली सरकारको मन्त्रीमण्डलले जुन डिसिसन गर्यो नि, विद्युत प्राधिकरणका निर्देशक कुलमान घिसिङलाई हटाउने काम गर्यो, जुन दिनदेखि आज सडकमा जनताहरू उर्लिसकेका छन्। कुलमान घिसिङले के गर्नु खोजेको थियो? जुन उद्योगपतिहरूले, उद्योग चलाउनेहरूले विद्युत बक्यौता नतिरेको कारणले, त्यो पनि हजार लाख होइन, अर्बौं अर्बौं रुपियाँ चाहिँ के अरे नतिरेको हुनाले त्यो तिर्नुपर्छ अनि मात्र त्यहाँ चाहिँ लाइन जोडिदिन्छु भन्दाखेरि आज ओली सरकारले हटाएको छ। अनि यस्तो विद्युत प्राधिकरणलाई अर्बौं मुनाफामा लानेलाई हटाएर आज फेरि पनि नेपालमा तपाईँ हाम्रो घर घरमा अँध्यारो ल्याउने अनि फेरि पनि कुपी बाल्नु पर्ने, माइनबत्ती बालेर घर के अरे उज्यालो बनाउनु पर्ने स्थिति यो ओली सरकारले ल्याउँदैछ। त्यसको विरुद्धमा आज मेचीदेखि महाकालीका सम्पूर्ण नेपाली जनताहरू सडकमा ओर्लिसकेका छन्। हामी भन्न चाहन्छौँ, म यहाँ उहाँलाई केपी ओली सरकारलाई म लाइभमा सुन्दा हुन्छ, तपाईँहरूको मिडिया मार्फत म भन्न चाहन्छु, तुरुन्त 24 घण्टाभित्र कुलमान घिसिङलाई पुनः बहाली गरिएन भने नेपाली जनताहरूले हिजो 2007 सालमा 103-4 वर्ष राणा शासन पनि हटाएको थियो र 30 वर्ष पञ्चायत शासन पनि 46-47 को जन आन्दोलनले हटाएको थियो, 62-63 को जन आन्दोलनले 240 वर्ष राजतन्त्रले हटाएको थियो। अब जनता जागिसकेका छन्। अब जनता जाग्यो भने अब कुलमान घिसिङले जसरी हटायो नि, अब ओलीलाई बालुवाटारबाट नखेटेर त्यो ठाउँमा कुलमान घिसिङलाई बहाली गर्ने दिन आउँदैछ। केपी ओली अहिले देशको सम्मानीय प्रधानमन्त्री हुनुहुन्छ, तुरुन्त यो निर्णय नसच्याए अब देशको प्रधानमन्त्री कुलमान घिसिङले बनाउनु पर्छ। उहाँ 18-20 घण्टा लोड सेटिङ थियो, 18-20 घण्टा दिनको लोड सेटिङले हटाएर आज देशले उज्यालो बनाउने, नेपाली जनताहरूको मुहार फेर्ने, आज भ्रष्टाचारले लुप्त भएको देशमा, आज विदेशी हाम्रो युवाहरूले चाहिँ कमाएर रेमिटेन्स चलेको देशमा हरेक उद्योग धन्दाहरू चल्न बेरोजगार भएको अवस्थामा, उद्योगहरू चल्न नसकेको अवस्थामा, आज अरू संस्थाहरू चल्न नसकेको अवस्थामा, अरू संस्थाहरू घाटामा गइराखेको अवस्थामा आज विद्युत प्राधिकरण चाहिँ नाफामा गइरहेको बेला जुन विद्युत प्राधिकरणले चाहिँ यो देशको अर्थतन्त्रलाई बोकिरहेको अवस्थामा उहाँलाई हटाएर फेरि पनि देशलाई डुबाउन खोज्दैछ ओली सरकारले। भ्रष्टाचारीहरूलाई कारवाही गर्दैन, उहाँले कारवाही गर्नुपर्ने त त्यो उद्योगपतिहरूलाई हो, उद्योग चलाउनेहरूलाई हो, जसले चाहिँ बिजुली महसुल तिरेन। आज हामीले 3 महिना मात्र हामीले विद्युतको महसुल नतिर्नु त हाम्रो घर घरमा लाइन काटिदिन्छ, अनि उद्योगपतिहरूलाई चाहिँ चलाउनै पर्ने, दिनै पर्ने, अनि उनीहरूले चाहिँ महसुल नतिर्दा काट्न नमिल्ने। म प्रश्न गर्न चाहन्छु, यहाँ के छ? यहाँ पनि भ्रष्टाचार छ। त्यो उद्योगपतिहरूले ऊर्जा मन्त्री दीपक खड्कालाई अर्बौं दिएको हुन सक्छ, ओलीलाई अर्बौं दिने सहमति भएको हुन सक्छ, नभए किन हटाउनु पर्ने? अनि सोलर इन्भर्टर चलाउने व्यापारीहरूले को सहमतिमा आज कुलमान घिसिङलाई चाहिँ के अरे कारवाही गरेको छ। उहाँले चाहिँ आज के अरे सोलर र त्यो के अरे इन्भर्टर चाहिँ पुरै यो उज्यालो बनिसकेपछि चाहिँ उहाँहरूको चाहिँ पुरै व्यापारै भएको थिएन, जुन कारणले गर्दाखेरि उनीहरूको सेटिङमा कुलमान घिसिङले हटाउने काम भएको हो। त्यो हामी प्रत्यक्ष नेपाली जनताहरूलाई थाहा छ, नेपाली जनताहरूले यतिका कुरा बुझ्छन्। त्यसले गर्दाखेरि आजदेखि निरन्तर अब हाम्रो आन्दोलन जारी रहन्छ।
जबसम्म कुलमान घिसिङलाई पुनः बहाली हुँदैन तबसम्म हाम्रो आन्दोलन निरन्तर हुनेछ। र मैले अघि भनिसकेको छु, अब यो देश साँच्ची बनाउने हो भने पुराना पार्टी र पुराना नेताहरूले ध्वस्त बनाउनु पर्छ मित्रहरू। मकिसकेको रुखलाई ढाले जस्तै, मकिसकेको घरको काम छैन, त्यो मकिसकेको घरलाई भत्काएर नयाँ घर बनाए जस्तै यो देशलाई साँच्ची नै बनाउने हो भने यो पुरानो पार्टी र पुरानो नेताहरूको काम छैन मित्रहरू। उनीहरूले हिजो राणाले हटायो, राणा जस्तै उनीहरू चाहिँ बनेर आए। पञ्चायत शासन हटायो, पञ्च जस्तै बनेर आए। अनि राजतन्त्र हटाइयो, तर राजा जस्तै संस्कार र व्यवहार बोकेर आए। व्यवस्था परिवर्तन भयो, तर नेताहरूको व्यवहार परिवर्तन भएन। जुन कारणले आज हाम्रो मुलुक चुर्लुम्म डुबेको छ मित्रहरू। अब पनि हामी सुतेर बस्ने हो भने अब देश सिक्किमीकरण हुनेवाला छ मित्रहरू। त्यसले गर्दाखेरि अब हामी नेपाली जनता जाग्नुपर्छ। आज कुलमान घिसिङले हटाइसकेपछि हाम्रो रगतमा रगत मात्र बगेको छैन, हाम्रो रगतमा आगो सल्किरहेको छ मित्रहरू। हो, म आवेगमा बोले पनि मेरो विवेक घुमेको छैन। म विवेकका साथ भन्न चाहन्छु, नारा लागिसकेको छ। सारङ्गी रेटौँला केपी ओलीज्यू र दीपक खड्काज्यू 84मा भेटौँला। हामी यो देशले बनाउन सक्छौँ, तर पुरानो पार्टी र पुरानो नेतालाई प्रधानमन्त्री मन्त्री बनाएर होइन। अब युवाहरू लाग्नुपर्छ, यो देशले बनाउने जिम्मा अब युवाहरूले लिन्छ। त्यसले गर्दाखेरि अहिलेका चर्चित जो कुलमान घिसिङज्यूलाई पनि अब 3-4 महिना मात्र थियो उहाँको समय, यो 3-4 महिनासम्म पर्खिन नसक्नु पर्ने यो राज्यको के हो मतलब? यो कुलमान घिसिङलाई राख्यो भने अब ऊ रिटायर हुन्छ, ऊ राजनीति गर्छ, राजनीति गर्यो भने हामीले गरी खानु दिँदैन भनेर पनि उहाँलाई चाहिँ कारवाही गरेको मित्रहरू, त्यो हामी बुझ्छौँ। त्यसले गर्दाखेरि जे गर्नुभयो नि त्यसले अब 84मा कुलमान घिसिङ जस्ता, हाम्रो मेयर हर्क साम्पाङ जस्ता, अनि गोपी हमाल जस्ता, बालेन जस्ता, अनि हामी जस्ता निस्वार्थ यो देशलाई माया गर्ने युवाहरू, अनि महावीर पुन जस्ता, सन्दुक रोहित जस्ता हामी एक ठाउँमा उभिएर 2003-4 सालदेखि पार्टी जन्माएर सत्तामा बसेर यो देशलाई हाँक्नेहरूलाई लखेटेर यो देश बनाउने हामीले जिम्मा लिनुपर्छ मित्रहरू। नभई सधैँ हामीले दुःख भोगिरहनेछौँ। कतिसम्म दुःख भोग्ने? अब साँच्ची नै समृद्ध नेपाल बनाउने हो भने, साँच्ची नै विकसित यो देश मुलुक बनाउने हो भने हामी सुतेर हुँदैन। अब युवाहरू जाग्नुपर्छ। हामी सडकमा उत्रिसकेका छौँ। त्यसले गर्दाखेरि अघि पनि मैले भनिसकेँ, नारा लागिसकेको छ, सारङ्गी भेटौँला, 84मा भेटौँला भन्दै मेरो कुरा यहीँ अन्त्य गर्न चाहन्छु। धन्यवाद, अभिवादन।